राम्रोसित है।
नमस्ते, आराम हुनुहुन्छ नि? अनि टिका मात्रै लगाइदिनु ल, चुस्सो मात्रै। यति टिका मात्रै। यति मात्रै। धन्यवाद। नमस्ते। ए, एकदम खुसी लाग्यो। ल, म आएँ, अब चेली बनेर आएको छु।
नमस्कार, यता देखाउनु।
जेनजी हो?
सब जेनजी।
Gen Z, Gen Z.
केही भन्देऊ न त।
के भनौँ त?
भन्नु पर्यो।
Vote for change, vote for nation, vote in घन्टी।
उसलाई मैले सिकाएको छु।
बाफ्रे।
रवि दाइलाई जहिले भिनाजु भन्छु।
दाइलाई भिनाजु भन्छु भन्नु भएन।
मेरो भिनाजु नै हो, मेरो भिनाजु नै हो।
रवि दाइलाई भिनाजु भन्छु भन्छ। कहाँ हाली खै?
मेरो हो, यहाँबाट चाहिँ बा आमाले हाल्नुहुन्छ।
फोटो खै? निकाल त, निकाल, निकाल त। बाला सम्झ।
सम्झनु पर्दैन, अब सर्दैन।
आफै ब्रेक हाने कि चलाउने मान्छे अर्कै भयो नि। आजको चाहिँ एक्साइटेड मिलन पर्छ।
भिडियो पनि बनाइदिएँ, तर टिकटक पनि हाल्नु। मेरो बहिनी पनि हो है फेरि।
म गएँ ल दाइ।
भिडियो पनि बनाइदिएँ।
कता हो हतारमा तपाईँ यस्तो?
म घन्टी हो भाइ, म घन्टी हो, म घन्टी हो।
हस्।
के बोल्दिनु त है?
म केही बोल्दिनँ। घन्टीमा भोट अहिले सबैबाट सबैले हाल्छन्, सबैको चेत आइसके अब चाहिँ सबै परिवर्तन खोजेछन् है भाइ। मेरो चाहिँ भोट लिस्ट चाहिँ पर्वतबाट छ, बा आमाले चाहिँ यहीँबाट हाल्नुहुन्छ ल।
हस्, thank you.
के छ बाबु?
के छ यहाँ अर्को भाइ जेनजी भाइ रहेछ।
कति वर्ष भयो? ए, बेला भएको। नमस्ते, नमस्ते।
म एकछिन एउटा सानो कार्यक्रममा छु, तपाईँलाई। हजुर।
भन्नै पर्दैन हाम्रो टोललाई।
सबैको त्यही छ।
हजुर।
तपाईँ जानुभयो रहेछ त बैठकमा?
म घर थिइनँ, भर्खर आयो।
त्यहाँ जानुहुन्छ?
अब जान्छु।
अहिले नमुना मतपत्र प्रयोग गर्न पाइँदैन नि, अहिले पाइँदैन नि, 4 गतेपछि हो।
हजुर, हजुर।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त्यसै गरी होला र भोट चाहिँ केमा हाल्नु होला? आत्मालाई साक्षी राखेर घन्टीमा भोट हालिदिनु होला। त्यति अस्त्र प्रयोग गर्नुभयो भने हामी सफल हुनेछौँ। अस्त्र भनेको त्यही हो, हाम्रो अस्त्र र सत्य मनलाई लिएर तपाईँले भोट हालिदिनु भने यो अस्त्रलाई प्रयोग गर्नुहोला भन्दै धेरै कुराहरू त हाम्रा पूर्व माननीय हाम्रो कानुनविद, हाम्रा क्षेत्रका अभिभावक, हाम्रा सविता गौतमज्यूले धेरै कुराहरू सुन्ने मन हजुरहरूको मनमा छ। मैले त सधैँभरि तपाईँको घरमा श्राद्ध गर्दा पनि यो वचन भनिरहेको, पूजा लाउँदा पनि भनिरहेको, कृष्णप्रसाद चालिसेको बोली धेरै सुन्नु छैन हजुरलाई, त्यस कारणले पनि उहाँको बोली सुन्नु छ। तसर्थ उहाँलाई धेरै बेर म कुराउन चाहन्न। अब उता 25को कार्यक्रमबाट पनि केही समय हजुरहरूले कुर्नु पर्यो। यो कुर्ने राजनीति पनि बन्द हुनुपर्छ। हामीले जुन सेड्युल राखेको छ त्यो सेड्युलमा हामी हिँड्न सक्नुपर्दछ। 25ले 1 घन्टा भनेको 1 घन्टै हो।
24 1 घन्टा भने 1 घन्टामा हामी बरु 45 मिनटमा कार्यक्रम समापन गरेर हिँड्नुपर्दछ। यो हामीले कुर्ने राजनीति आजदेखि बन्द गर्नुपर्छ। हामीले कुर्दा कुर्दा दिक्क भइसक्यौँ, देश कुर्दा कुर्दा लथालिङ्ग भइसक्यो, नेता कुर्दा कुर्दा हामी लथालिङ्ग भइसकेको अवस्था रहेका छौँ। तसर्थ यति मासलाई कन्ट्रोल गरेर बस्नु है दिदीबहिनी भनेर राख्न पनि गाह्रो छ।
देश बनाउँछ भन्ने हो।
घन्टी आन्टी।
क्यामेरा अलिकति ब्याक गर्दै जानु।
यहाँ पनि खाना पाइएला जस्तो छ।